जय मसीह सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा म विश्वास गर्छु यहाँहरू सबै आराम कुशलै हुनुहुन्छ भनेर, र हामी आनन्दित हुन पनि पर्छ, किनभने बाइबलले नै हामीलाई के सिकाउँदछ, प्रभुमा सधैँ आनन्द गर भनेर। पावल गाह्रो परेको अवस्थामै पावलले हामीलाई सिकाएको छ। Praise the Lord. हामी प्रभुको वचन पढ्नेछौँ, प्रभुको वचनबाट हामी केही कुराहरू आज हेर्नेछौँ। संसारमा तपाईँले हेर्नुभयो भने हरेक मानिसहरू, प्रत्येक मानिसहरू र सबै मानिसहरू, मलाई लाग्छ सबैको इच्छा, सबैको विचार, सबैको सोचाइ चाहिँ के होला भने म लामो समयसम्म बाँच्न पाऊँ भन्ने, म लामो समयसम्म संसारमा रहन पाऊँ, मेरो आयु चाहिँ लामो होस्, म चाहिँ लामो समयसम्म संसारमा बाँच्न पाइरहँ भन्ने मान्छेको इच्छा हुँदछ। तीमध्येमा मेरो पनि इच्छा के हो भने, मेरो पनि इच्छा चाहिँ म लामो समयसम्म है, धेरै लामो समयसम्म बाँच्न पाऊँ भन्ने मेरो पनि इच्छा हो। प्रत्येक मान्छेलाई यो लाग्छ, मलाई लामो आयु होस्, मेरो आयु चाहिँ कस्तो होस्, लामो होस्। सबै मान्छे म अझै कमाउन पाऊँ, म अझै राम्रो घर बनाउन पाऊँ, म अझै राम्रो शरीरमा इन्जोय गर्न पाऊँ है, आनन्द खुसी मनाउन पाऊँ, मेरो परिवारसँग सँगै बस्न पाऊँ, मेरो आफन्तहरूसँग सँगै बस्न पाऊँ, मैले कमाएको धन सम्पत्ति बुढेसकालमा त्यो खान पाऊँ भन्ने प्राय सबै मान्छेको इच्छा हुन्छ जस्तो मलाई लाग्छ। सबै मान्छेको इच्छा यही हुन्छ जस्तो मलाई लाग्छ। त्यो मलाई भएको इच्छा तपाईँलाई पनि सायद हुन सक्छ है। अब यो लामो आयु, हामी लामोसम्म जिउन सक्ने तपाईँको कुनै उपाय छैन संसारमा। त्यसले न त पैसाले हुँदछ, न त हाम्रो धन सम्पत्ति सुन चाँदीले हुँदछ है। केही कुराले पनि यो आयु चाहिँ तपाईँ र मैले कमाउन सक्दैनौँ। यो आयु चाहिँ कुनै कुराले पनि तपाईँ र मैले किन्न सक्दैनौँ। आयु चाहिँ हामीले कहीँबाट पनि पाउन सक्दैनछौँ। हेर्नुहोस्, तपाईँले इच्छै गरे पनि यो पाउने होला रहेनछौँ। यो पाउनुको लागि बुद्धिमान राजा सोलोमन राजा, जसलाई बुद्धिमान राजा भनिन्छ है, जसले चाहिँ हितोपदेश लेखेका छन् र यति मजाको कुरा हितोपदेशमा तपाईँले पाउनुहुँदछ। तपाईँले हितोपदेश 10:27 तपाईँले पाउनुहुन्छ, प्रोभर्ब्स 10:27। तपाईँले त्यहाँ पढ्नुभयो भने त्यहाँ सोलोमन राजाले साह्रै मजाले लेखेको छ। के भन्छ भने लामो आयुको लागि के उपाय छ त हाम्रो लागि? सोलोमन राजाले के भन्छ हितोपदेश 10:27 हेर्नुहोस् त, परमप्रभुको डरले जीवनको आयु थपिन्छ तर दुष्टको आयु घटाइन्छ। परमप्रभुको डरले जीवनको आयु थपिन्छ। ल हेर्नुहोस्, हामी जति नै फिक्री गरे पनि, हामी जति नै चिन्तित भए पनि, हामी कसरी मेरो आयु बढाउँ, कसरी म चाहिँ लङ लाइफ जिउन सकौँ भनेर जति नै हामी चिन्तित भए पनि हामी सक्दैनौँ। तर उपाय छ। आमेन, प्रेज the Lord. उपाय छ, त्यो बाइबलमा छ। बाइबलले के भनेको छ भने, बाइबलले के सिकाइरहेको छ भने हामीलाई कसरी चाहिँ लामो आयु जिउन सक्छौँ भनेर भन्दाखेरि चाहिँ परमप्रभुको डरले, जब परमप्रभुको डर मान्दै गर्छौँ हामी, जब परमेश्वरमा भर पर्दै गर्छौँ हामी, जब परमेश्वर तपाईँ मात्र हुनुहुन्छ, तपाईँले मलाई बचाउन सक्नुहुन्छ, तपाईँले मलाई बनाउनु भएको, तपाईँ मात्र परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ जसले मलाई बनाउनु भयो र मलाई तपाईँले बचाउन सक्नुहुन्छ, मलाई तपाईँले आयु दिन सक्नुहुन्छ, मलाई तपाईँले लामो आयु दिएर तपाईँले बचाउन सक्नुहुन्छ। जब हामी भन्दै गर्छौँ नि, त्यतिखेर परमेश्वरले साँच्चीकै हामीलाई आयु थपिदिन सक्नु हुँदो रहेछ। आमेन। तपाईँले देख्नुहुन्छ कोही सानै बालबच्चामै मान्छे बितिगएको, कोही लामो आयुसम्म, कोही ठिकैको है उमेरमा तपाईँले देख्नुहुँदछ। तर आज म तपाईँलाई के बताउँछु भने, बाइबलबाट के भन्न खोजिरहेको छु भने, कसरी हामी लामो आयु पाउन सक्ने रहेछौँ त है।
यो कसरी हामी पाउन सक्दछौँ? How we will get it, है? कसरी हामी यो प्राप्त गर्न सक्ने रहेछौँ? तपाईँलाई बाइबल हेर्नु, परमप्रभुको डरले जीवनको आयु थपिन्छ। जीवनमा तपाईँ र म जिउँदै गर्दाखेरि चाहिँ आयु थपिन्छ अरे। परमेश्वरको डर, परमेश्वरको भय मान्छौँ जब हामी, अनि यो शरीर तपाईँ र मेरो जिउँदै गर्दाखेरि परमेश्वरले त्यहाँनिर आयु थपिदिनुहुन्छ अरे। आमेन, आमेन। मानिसको उत्कट इच्छा के हो? मान्छेको उत्कट इच्छा के हो? लामो समयसम्म जिउने। मान्छेको उत्कट इच्छा के हो? आयु मैले पाऊँ भन्ने है चाहना। मान्छेको रहर, इच्छा के हो? म लामो समयसम्म बाँच्न पाऊँ, म लामो समयसम्म पृथ्वीमा खुसी हुन पाऊँ है, मैले धेरै कुरा देख्न पाऊँ संसारमा भन्ने नै मान्छेको इच्छा हुन्छ। यदि तपाईँ र म परमेश्वरको राज्यमा म काम गर्छु, प्रभु तपाईँको इच्छामा तपाईँले मलाई आयु थपिदिनुहुन्छ, तपाईँले मलाई मेरो आयु बढाइदिनुहुन्छ। यदि तपाईँ र म विश्वासको साथ भन्छु भने, विश्वासको साथ उहाँसँग हेर्छु भने प्रभुले तपाईँ र मलाई आयु थपिदिँदैन भन्नु सकिएन। प्रभुले तपाईँ र मलाई आयु थपिदिन सक्नुहुन्छ, किनभने बाइबलमा प्रुफ छ, बाइबलमा हामीले पाउँछौँ, प्रभुले दिनुभएको छ। आमेन। दिनुभएको कुरा हामीले पाउँदैनौँ भन्ने हुँदैन, किनभने परमेश्वर चाहिँ सबै मान्छेको परमेश्वर, जसले चाहिँ पक्षपात गर्नुहुन्न। अनि परमेश्वरले त्यति मात्र होइन, तपाईँ र म जब परमेश्वरको डर, परमेश्वरको भय, परमेश्वरको इच्छामा हिँड्दै गरेको हुन्छौँ नि, परमेश्वरलाई हामी परमेश्वर तपाईँ महान हुनुहुन्छ भनेर, परमेश्वर तपाईँले मलाई बनाउनु भएको हो भनेर जब हामी उहाँमा विश्वास गरेर तपाईँ र म जब हिँड्दै गरेको हुन्छौँ नि, हामी उहाँसँग हिँड्दै गरेको हुन्छौँ, त्यतिखेर त्यति मात्र होइन, तपाईँ र मलाई अनन्तको जीवन उहाँले दिनुहुन्छ। आमेन। अनन्तको जीवन जो चाहिँ नाश नहुने जीवन, जसलाई कसैले पनि नाश गर्न सक्दैन, जसलाई कसैले पनि मार्न सक्दैन, जसलाई कसैले पनि सजाय दिन सक्दैन, त्यो जीवन तपाईँ र मैले पाउँछौँ। जब परमेश्वरको डर मान्छौँ, जब परमेश्वरको भय मान्छौँ, जब परमेश्वरसँगसँगै हामी हिँड्न थाल्छौँ, यो जतिको खुसीको कुरा के हुनसक्छ प्रिय मित्रहरू? योभन्दा खुसीको कुरा के हुनसक्छ? योभन्दा मजाको कुरा अरू के हुनसक्छ? हेर्नुहोस् त, परमेश्वरले आयु थपिदिन सक्नुहुन्छ। किनभने हामी विश्वासीले विश्वास गर्नुपर्छ। तपाईँले विश्वास गर्नुभएको छैन भने परमेश्वरलाई, तपाईँलाई भन्छु म, कम टु जिजस है, परमेश्वरमा आउनुहोस्, येशूमा विश्वास गर्नुहोस्, तपाईँले प्रुफ पाउनुहुन्छ। बाइबलमा यशायाह 38:5 तपाईँले परमेश्वरले कसरी आयु थपिदिनु भयो भन्ने तपाईँले प्रुफ पाउनुहुन्छ। यहाँनिर परमेश्वरले प्रुफ गरेर देखाउनु भयो, उहाँले म गर्न सक्छु भनेर उहाँले के गर्नुभयो? साबित गर्नुभयो। सबैले भन्नुहोस् त आमेन। उहाँले साबित गर्नुभयो। उहाँले के गर्नुभयो? उहाँले आयु थपिदिनु भयो। कसलाई? हिजकिया राजालाई। आइजाया 38 भर्स तपाईँले 5 त्यहाँ पाउनुहुन्छ। यशायाह 38:5 हेर्नुहोस् है, गएर हिजकियालाई भन्, तेरा पिता दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र मैले तेरो आँसु देखेँ, म तेरो आयु अरू 15 वर्ष बढाइदिने छु। यो चाहिँ हिजकियालाई परमेश्वरले भन्नुभएको। मैले तेरो प्रार्थना भनेको के हो? परमेश्वरसँग डर मान्ने मान्छेले के गर्छ? परमेश्वरसँग प्रार्थना गर्छ। आमेन। परमेश्वरसँग डर, परमेश्वरको भय मान्ने मान्छेले के गर्दछ? परमेश्वरलाई प्रार्थना गर्न थाल्दछ। प्रभु मेरो लागि गरिदिनुहोस्, प्रभु मेरो लागि तपाईँ गर्न सक्नुहुन्छ प्रभु भनेर जब सरेन्डर भएर प्रार्थना गर्छ, त्यो व्यक्तिलाई परमेश्वरले के गर्नुहुन्छ? आफ्नो नजर लाउनुहुन्छ। त्यो व्यक्तिलाई परमेश्वरले ध्यान दिएर हेर्नुहुन्छ। परमेश्वरले त्यो व्यक्तिलाई मजाले याद गर्नुहुन्छ। अनि परमेश्वरले हिजकियाको आँसुलाई समेत देख्नुभयो अरे। हिजकिया बाहिर रोयो कि भित्र रोयो थाहा छैन, तर बाइबलले भन्छ त हिजकिया रोए दुरु दुरु है। परमेश्वरले हिजकियालाई के भने, मैले देखेँ भित्र बाहिर सायद हिजकिया रोयो, भित्र पनि हो, देखावटी मात्र होइन, भित्रबाट रोएका थियो होला। प्रभु म बाँच्न चाहन्छु, मेरो समस्या कष्ट बिरामबाट तपाईँले बचाउन सक्नुहुन्छ, तपाईँले मलाई आयु थपिदिन सक्नुहुन्छ, तपाईँमा त्यो सामर्थ्य त्यो शक्ति छ, तपाईँले त्यो गर्न सक्नुहुन्छ, परमेश्वर म तपाईँमा आउँछु भनेर जब हिजकिया सरेन्डर भए, हिजकिया चाहिँ झुके परमेश्वरको अगाडि, परमेश्वरले हिजकिया राजालाई के गरे, म 15 वर्ष अरू आयु बढाइदिन्छु भनेर परमेश्वरले हिजकियालाई अरू 15 वर्ष आयु बढाइदिनु भयो। परमेश्वरले अरू 15 वर्ष फेरि पनि थपिदिनु भयो। आमेन। हिजकिया चाहिँ कस्तो थियो भन्दा चाहिँ नानी थिएन हिजकिया, युथ थिएन, हिजकिया चाहिँ जवान थिए, टिनेजर होइन। हिजकिया चाहिँ कस्तो थिए? जवान मान्छे थिए। त्यतिखेर परमेश्वरले जवान मान्छेलाई पनि, ठुलो मान्छेलाई पनि के गर्न सक्नुहुन्छ? आयु थपिदिन सक्नुहुन्छ। परमेश्वरले नानीहरूलाई पनि आयु थपिदिनुहुन्छ, किन परमेश्वरको हातमा छ त्यो चाहिँ। आमेन। यहाँ तपाईँले प्रुफ पाउनुभयो परमेश्वरले गर्नु सक्नुहुन्छ कि हुन्न त। हेर्नुहोस् त, हाम्रो परमेश्वरले गर्नु सक्नुभएको भएन त। हेर्नु त, हाम्रो परमेश्वरले आयु थपिदिनु सक्नुहुन्छ कि हुन्न रहेछ त। ल हेर्नुहोस् त, परमेश्वरले सक्नुहुन्छ। आमेन। परमेश्वरले सक्नुहुन्छ, परमेश्वरले गर्न सक्नुहुन्छ, किनभने परमेश्वर परमेश्वर हुनुहुन्छ। परमेश्वर तपाईँ र मैले पुजेको परमेश्वर हाम्रो बाबु हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ। आमेन। उहाँले सक्नुहुन्छ। तपाईँले बिरामी भएर, तपाईँ गाह्रो भएर तपाईँलाई जाँदाखेरि तपाईँलाई डक्टरले के गर्छ त? आयु थपी कुरा गर्नु हुँदैन, तपाईँलाई उमेर थपिदिने कुरा गरेको होइन। डक्टरले चाहिँ तपाईँको बिरामबाट निको पार्ने काम गर्ने गर्दछ। डक्टरले तपाईँलाई बिरामलाई निको पार्ने काम गर्दछ। तर डक्टरलाई पनि आयु थपिदिने, डक्टरलाई पनि उमेर थपिदिने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। डक्टरले बचाउन सक्छ केही समयसम्म, दबाई दिएर के गरेर होइन, डक्टरले केही कुरो गरेर डक्टरले मान्छेलाई बचाएको तपाईँ देख्नुहुँदछ। तर डक्टरलाई पनि आयु थपिदिने परमेश्वर हुनुहुन्छ। आमेन। डक्टरलाई पनि आयु थपिदिन सक्ने चाहिँ परमेश्वर हुनुहुन्छ। किनभने तपाईँले डक्टरहरू यति ठुल्ठुलो डक्टरहरू पनि परमेश्वरको अगाडि तपाईँले झुकेको देख्नुहुन्छ। परमेश्वरको अगाडि परमेश्वरले नै गर्न सक्नुहुन्छ अब भनेर जब मान्छेको अन्तिम स्टेजमा पुग्दछ, अब परमप्रभुमा नै, तिमीहरूको ईश्वरमा नै, तिमीहरूको गडमा नै तिमीहरू ट्रस्ट गर्नु, भरोसा गर्नु। अब के गर्दछ? हामीले गर्ने गऱ्यौँ, अब ईश्वरलाई, तिमीहरूको ईश्वरलाई पुकारा गर्नु भन्दछ। हेर्नुहोस्, हाम्रो परमेश्वरले सक्नुहुन्छ। आमेन। उहाँको इच्छामा छोडिदिनुहोस्। तपाईँ भोलिको निम्ति फिक्री नगर्नुहोस्। भोलिको दिनलाई तपाईँले परमेश्वरमा राखिदिनुहोस्। प्रभु, म तपाईँमा आउँछु, तपाईँ के गर्नुहुन्छ मेरो लागि? तपाईँले मलाई कस्तो आयु दिनुहुन्छ? तपाईँले मलाई थपिदिनुहुन्छ कि हुन्न? प्रभु, म तपाईँको इच्छामा जान्छु। तर हिजकियाले चाहिँ के गरे? रोएर, आमेन, हिजकियाले प्रभुसँग प्रार्थना गरे भनेर बाइबलमा लेखेको छ। तपाईँले प्रुफ पाउनुभयो। अनि त अझै परमेश्वरले के भन्नुभयो भने सालाखालामा सबै मान्छेलाई परमेश्वरले के भन्नुभयो? तपाईँले भजन सङ्ग्रह 91 तपाईँले पढ्नु हुँदाखेरि के पाउनुहुन्छ? 14, 15, 16 तपाईँले पाउनुभयो भने साह्रो मजाको कुरो पाउनुहुन्छ। कस्तो व्यक्तिलाई परमेश्वरले सन्तुष्ट बनाउने, कस्तो व्यक्तिलाई परमेश्वरले आयु थपिदिने, यी कुरा, कस्तो व्यक्तिलाई परमेश्वरले उद्धार गर्नुहुने, कस्तो व्यक्तिलाई परमेश्वरले लामो आयु दिने, तपाईँले भजन सङ्ग्रह 91 पाउनुहुन्छ। 14 हेर्नुहोस्, परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। 15, त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु र त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। यतिसम्म भनेको छ। जो कुरा हिजकियालाई परमेश्वरले गर्नुभयो त्यो कुरा फेरि यहाँ पनि तपाईँले पाउनुहुन्छ। 16 लामो आयु दिएर म त्यसलाई, कसलाई? परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई खोज्ने, परमेश्वरको डर मान्ने, परमेश्वरको भय मान्ने, परमेश्वरको इच्छामा हिँड्ने व्यक्ति, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। यहाँ पनि परमेश्वरको वचनले के भन्दछ? आयु दिने, थपिदिने परमेश्वर हुनुहुन्छ। आयु थपिदिने परमेश्वर हुनुहुन्छ। परमेश्वरले आयु थपिदिनुहुन्छ भनेर भजनकारले के गर्दैछ? लेख्दैछ। आमेन। परमेश्वरले आयु थपिदिन सक्नुहुन्छ। परमेश्वरले सन्तुष्ट मान्छेलाई जिउने त्यो आयु थपिदिनुहुन्छ, दर्शन दिनुहुन्छ परमेश्वरले। त्यसलाई म उद्धारको दर्शन दिनेछु। उद्धारको दर्शन परमेश्वरले दिन सक्नुहुन्छ। भजनकारले लेख्दैछ। यहाँ पनि तपाईँले अर्को प्रुफ पनि तपाईँले देख्नुहुन्छ। परमेश्वरले सक्नुहुन्छ, परमेश्वरले दिन सक्नुहुन्छ, किनभने परमेश्वरसँग त्यो अधिकार छ। आमेन, आमेन। परमेश्वरसँग त्यो अधिकार छ। तपाईँले गाडी बिक्रिँदाखेरि, मेरो पनि गाडी बिग्रियो, अनि मैले राम्रै गाडी लिएर डिलरमा गएँ। डिलरमा जाँदा चाहिँ के भन्यो भने इन्जिन सकेको, अब यो गाडी चाहिँ कुद्दैन, कुद्नै छोडेको थिएँ है। अनि डिलरले के भन्यो भने अब पैसा चाहिँ अलिकति खर्च गर्नुपर्छ, यो गाडीलाई इन्जिन लगाएपछि यो गाडी मजाले कुद्नु थाल्छ, फेरि यो गाडी कुद्नु थाल्छ, राम्ररी कुद्छ, धेरै वर्ष कुद्छ, धेरै माइलेज दिन्छ भनेर मलाई भन्यो। साँच्चीकै मैले त्यो इन्जिन फेर्नु हो भने त्यो गाडी मजाले कुद्छ। धेरैजनाले इन्जिन फेरेर पनि गाडी मजाले कुदाएको छ। डिलरलाई थाहा हुन्छ कि इन्जिन फेर्दाखेरि चाहिँ गाडीको कति लामोसम्म थाम्छ भन्ने, त्यही हिसाबले बनाएको छ, त्यही एस्टिमेट गरेर गाडी बनाएको हुन्छ, लामो समयसम्म कुद्नु सक्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरलाई थाहा छ। जब परमेश्वरले तपाईँ र मेरो आयु थपिदिनुहुन्छ नि, जब परमेश्वरले तपाईँ र मलाई आयु थपिदिनुहुन्छ नि, तपाईँ र मेरो उद्धारको दर्शन पाउन सक्छौँ, तपाईँ र म लामो समयसम्म जिउन सक्छौँ। हिजकिया जिएर देखाएको हामीले उदाहरण पाउँछौँ। परमेश्वरले तपाईँ र मलाई थपिदिन सक्नुहुन्छ, उहाँले आयुलाई एड गरिदिन सक्नुहुन्छ। किनभने परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ हामीलाई बनाउनु भयो। आमेन। जसले हामीलाई के गर्नुभयो? सबैले भन्नुहोस् त, बनाउनु भयो। परमेश्वरले बनाउनु भयो। परमेश्वरले बनाउनु भएपछि अब हामीलाई उहाँले नै हामीलाई आयु थपेर फेरि लामो समय जिउन सक्ने पनि उहाँकै हातमा छ, जियाउने पनि उहाँकै हातमा छ। तपाईँले हितोपदेश 9:11 पढ्नुभयो भने यसरी लेखेको छ, हितोपदेश 9:11 प्रोभर्ब्स 9:11, किनभने मद्वारा नै तेरो जीवनका दिनहरू धेरै हुनेछन्। हेर्नुहोस् त, कोद्वारा? मद्वारा। परमेश्वरले के भन्नुभयो? किनभने हेर्नुहोस् है, किनभने मद्वारा नै, कोद्वारा? परमेश्वरद्वारा नै, उहाँद्वारा मात्र। किनभने मद्वारा नै तेरा जीवनका दिनहरू धेरै हुनेछन् है। अरू कुरोद्वारा केही पनि उपाय छैन। हेर्नुहोस् है, परमेश्वरले के भन्नुभयो? मद्वारा, विदाउट गड, परमेश्वर बिना यो सम्भव रहेनछ। परमेश्वरले नै आयु थपिदिनु हुने रहेछ है। मजाले लेखेको छ, किनभने मद्वारा नै तेरो जीवनको दिनहरू धेरै हुनेछन् अनि तँ दीर्घायु हुनेछस्। जीवनको दिनहरू भनेको चाहिँ त्यो चाहिँ आयु परमेश्वरले त्यो दिनलाई लामो बनाइदिनु सक्नुहुन्छ, किनभने परमेश्वरको हातमा छ, परमेश्वर सक्नुहुन्छ। आमेन। तपाईँहरू भोलिको दिनको लागि मेरो जीवन के हुन्छ होला, मैले के गर्नुपर्ने भनेर तपाईँ फिक्री गरिराख्नु भएको छ भने तपाईँ परमेश्वरसँग डर मान्नुहोस्, परमेश्वरको भय मान्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँ सक्नुहुन्छ, तपाईँ सक्ने परमेश्वर हुनुहुन्छ, तपाईँले मलाई आयु थपिदिनु हुनुहुन्छ, तपाईँले मलाई आयु थपिदिँदै हुनुहुन्छ। यस लर्ड, म भोलिको निम्ति फिक्री गर्दिनँ, म भोलिको निम्ति चिन्ता गर्दिनँ, जे गर्नुहुन्छ तपाईँले गर्नुहुन्छ। तपाईँ प्रभुको वचनमा विश्वास गर्नुहोस्, चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्। प्रभुले तपाईँलाई लामो आयु दिउन् र तपाईँ लामो जिएर प्रभुले तपाईँलाई उद्धारको दर्शन दिउन् भनेर म यही प्रार्थना तपाईँको लागि र यही विश्वास गर्छु। सबैलाई आजको वचन पढाइ सुनाइबाट प्रभुले प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।